देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। घटस्थापना पूजा विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरूको हामीहरूको अगाडि हाम्रो अत्यन्तै महान पर्व विजयादशमी आइसकेको छ भने त्यसको घटस्थापनादेखि लिएर 9 दिनसम्मको पूजन विधि विशेष श्रृङ्खला लिएर हजुरहरूका सामु हामी उपस्थित भएका छौँ। हजुरहरूले हामीलाई गर्नुभएको अनुरोधलाई हामीले आत्मसात गरेर यो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो विशेष गरेर 1 गतेका दिनमा, कार्तिक महिनाको 1 गतेको दिनमा घटस्थापना रहेको छ। त्यो घटस्थापनाको पूजा विधि यस श्रृङ्खलामा हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। त्यसै गरी 9 दिनसम्म के गर्ने गुरुजी भनेर हजुरहरूले प्रश्न गरिराख्नु भएको थियो। हजुरहरूले गर्नुभएको त्यो प्रश्नलाई अथवा हजुरहरूले राख्नुभएको त्यो जिज्ञासालाई आत्मसात गर्दै हामीहरूले हरेक दिन जुन कसरी पूजा गर्नुपर्छ त्यसको अघिल्लो दिनमा हजुरहरूले मानौँ अब आजको दिनमा घटस्थापनाको पूजासहित प्रथम दिनको पूजा हजुरहरूलाई थाहा हुनेछ भने भोलिको दिनमा हजुरहरूले भोलिपल्ट कसरी पूजन गर्ने भन्ने अघिल्लो पल्ट साँझसम्ममा हामीले त्यो सामग्री बनाएर हजुरहरूलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यसरी हरेक दिन कसरी पूजा गर्ने, कुन देवी शैलपुत्रीको कहिले पूजा गर्ने, त्यसै गरी ब्रह्मचारिणीको कहिले पूजा गर्ने, त्यसै गरी यी नवदुर्गाहरू जो जो हुनुहुन्छ उहाँहरूका पूजा कहिले कहिले गर्ने भनेर हामीले अघिल्लो दिन नै हजुरहरूलाई सामग्री प्रस्तुत गर्दै जानेछौँ। यदि अहिलेसम्म हजुरहरू यस च्यानलमा जोडिनु भएको छैन भने जोडिनुहोला, सब्सक्राइब गरेर सदस्य बन्नुहोला। हामी एउटै परिवार जस्तै हौँ। हजुरहरूलाई केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रा लागि यस्ता प्रकारका श्रृङ्खलाहरू प्रस्तुत गरिदिनुहोस् भन्नु चाहनुहुन्छ भने त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूका केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने दिन सक्नुहुन्छ भने, केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। भोलिका दिनबाट हामीहरूले हजुरहरूका लागि देवीका विशेष पाठहरू, त्यस्तै गरी देवीका कथा प्रसङ्गहरू, त्यस्तै गरी पूजन विधिहरू, सम्पूर्ण कुराहरू 9 दिनसम्म हजुरहरूलाई जे जे आवश्यक हुन्छ ती सबै कुराहरू प्रस्तुत गर्दैछौँ। हजुरहरू जोडिराख्नुहोला। हवस् त दर्शक महानुभावहरू, अब हामी घटस्थापना पूजा विधि कसरी गर्ने, घटस्थापना कसरी गर्ने हाम्रा घर घरमा त्यो कुरा बताउन गइरहेको छु। अत्यन्त भक्तिपूर्वक, अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। 9 दिनसम्म देवी मातालाई स्थापना गरेर पूजन गर्नुपर्ने, यो घटस्थापना गर्नुपर्ने विधि अत्यन्तै महत्त्वपूर्ण छ। आजको यो जुन घटस्थापनाको दिनमा गरिन्छ त्यसमा नै प्रतिष्ठित भएर माता बस्ने भएको कारणले गर्दा हजुरहरूले यो पूजन विधि अत्यन्त विधिपूर्वक गर्नुपर्ने हुन्छ। त्यसमा विशेष ध्यान पुर्याएर पूजन गर्नुहोला। सबैभन्दा पहिले घटस्थापनाको दिनको पञ्चाङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, विशेष गरेर विक्रम सम्वत 2077 सालको कार्तिक महिनाको 1 गते, अङ्ग्रेजी मिति अनुसार ईस्वीय सम्वत 2020 अक्टोबर महिनाको 17 तारिकको दिनमा यो हाम्रो घटस्थापनाको दिन रहेको छ। घटस्थापनाको दिनमा हजुरहरूले दीप, कलश, गणेशलाई पूजन गरेर तत्पश्चात हाम्रो घटस्थापना गर्नुपर्ने हुन्छ। त्यसै गरी जमरा राख्ने विधि पनि यसैसँग नजिकैको हुन्छ। त्यस्तै गरी हामीले देवी मातालाई स्थापना गरेर विभिन्न विधिहरूले पूजन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले आजको पूजनको लागि तयारी गर्नुपर्ने सामग्रीहरू म हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूले एउटा दियो ठिक्क पार्नुपर्ने हुन्छ। दियोमा हजुरहरूले यदि अखण्ड रूपमा ज्योति बाल्नुहुने हो, 9 दिनसम्मै दुर्गाको लागि ननिभाइकन बत्ती बाल्नुहुने हो भने त्यही प्रकारको लामो ज्योति बनाउन सक्नुहुन्छ। हजुरहरूले औँलाले नाप्नुहुन्थ्यो, पन्जाले भने यो समयमा हात, पुरै हातको पनि नापेर बनाउन सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले अब कलश तयारी गर्नुपर्ने भयो, एउटा सानो कलश, त्यसै गरी एउटा चाहिँ घटस्थापनाको कलश, दुईवटा कलशहरू स्थापना गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। त्यसै गरी गणेशजीको प्रतिमा केही छ भने पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी देवी माताको लागि एउटा थालीमा हजुरहरूले माथि मूर्ति पनि राख्न सक्नुहुन्छ अथवा हजुरहरूले कलशको माथि नै एउटा नरिवल राखेर त्यही महाकाली, महालक्ष्मी, महासरस्वतीलाई सम्झेर, नवदुर्गालाई सम्झेर पूजन गर्न सक्नुहुन्छ, ती कुराहरू तयारी गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा कर्मपात्र भनेको काँसको कचौरा चाहिन्छ हजुरहरूका लागि। त्यसमा हजुरहरूले कुशको टुक्राहरू राख्नुपर्ने हुन्छ सम्भव हुन्छ भने, नत्र फुल, अक्षताहरू, चन्दनहरू हरेक कुराहरू राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्घ्य चाहिन्छ हजुरहरूका लागि। दहीमा गङ्गाजलहरू सम्भव हुन्छ भने गङ्गाजलहरू मिसाएर, त्यस्तै गरी चन्दन, अक्षताहरू, सर्स्युहरू, दुबोहरू हरेक कुराहरू राखेर हजुरले अर्घ्य निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अन्य देवी माताका पूजाका सामग्रीहरू जे जे पनि सम्भव हुन्छन् ती हरेक कुराहरू हजुरहरूले राख्नुहोला। यहाँ पूजन विधि बताउँदै जाँदाखेरि हजुरहरूलाई जुन जुन सामग्रीहरू आउँछन् ती कुराहरू हजुरहरूले ध्यान दिनुहोला। दुध, दही, घिउ, मह, चिनी हाम्रो लागि आवश्यक हुन्छ। त्यसै गरी फुलहरू आवश्यक हुन्छन्, चन्दनहरू आवश्यक हुन्छन्। त्यसै गरी वस्त्रहरू, देवी माताका लागि कस्ता प्रकारका वस्त्रहरू अर्पण गर्न सकिन्छ त्यस्ता वस्त्रहरू, चन्दनहरू, आभूषणहरू, सिन्दुर, यस्ता प्रकारका, त्यसै गरेर धूप दीपहरू, विभिन्न प्रकारका प्रसादहरू, सुपारीहरू, द्रव्य दक्षिणाहरू, यी विभिन्न कुराहरू हजुरले तयारी गर्नुपर्ने हुन्छ। राता प्रकारका फुलहरू, यी हरेक कुराहरू तयारी गरेर हजुर पूजामा बस्नुहोला। हजुर अहिलेको समयमा घटस्थापनाको जुन शुभ साइत रहेको छ, बिहानको 11:46 अथवा मध्याह्नको 11:46 जाँदाको समय रहेको कारणले गर्दा हजुर पूजन गर्ने व्यक्ति त्यो समयसम्म चोखो भएर अथवा भोजन नगरिकन रहनुपर्नेछ। सबैभन्दा पहिले बिहानैदेखि के गर्ने म त्यो विधि हजुरहरूलाई बताउन गइरहेको छु। घटस्थापनाको पूजन गर्ने व्यक्तिले बिहान सबेरै उठेर स्नान गर्नुपर्दछ। त्यसपछि शुद्ध वस्त्रहरू धारण गरेर आफ्ना जप आदि सम्पूर्ण कर्महरू गरेर आफूले जप्ने मन्त्रहरू जपेर सूर्यलाई अर्घ दिएर त्यसपछि हजुरहरू आफ्ना अन्य कर्महरू केही छन् भने गरेर अनि त्यसपछि पूजनको तयारी पनि गर्दै हजुरहरू 11:46 मिनटसम्मको 11:46 जाँदासम्मको त्यो समयको नजिकसम्म हजुरहरूले प्रतीक्षा गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले पूजन सुरु गर्नुपर्ने हुन्छ। पूजन सुरु गर्नुभन्दा अगाडि हजुरहरूले अघि भने जस्तै कर्मपात्र आफ्नो अगाडि राख्नुभएको छ। आफूभन्दा अगाडि जहाँ देवी मातालाई कलशमा राखेर स्थापना गर्नुहुन्छ त्योभन्दा अगाडि पूर्वपट्टि हजुरहरूले दायाँबाट दीप दियोलाई स्थापना गर्नुपर्ने हुन्छ। बीचमा गणेशजीलाई स्थापना गर्नुपर्ने हुन्छ भने देब्रेतर्फ हजुरले एउटा सानो कलश, जसलाई हामी शान्ति कलश अथवा वरुण कलश भनेर पूजा गर्छौँ, वरुण कलश भनेर त्यहाँ पूजन गर्नको लागि राख्नुपर्ने हुन्छ। त्यसै गरी बीचमा हजुरको अगाडि ठुलो कलश चाहिँ देवीको लागि घटस्थापना रूपले हामीले राख्ने गर्दछौँ, त्यसरी राख्नुपर्ने हुन्छ। कतै कतै एउटा मात्रै कलश राख्ने पनि चलन छ। अब हजुरहरूले सम्भव हुन्छ भने दुईवटै राख्नुभएको राम्रो हो। अब एउटा राख्नुहुन्छ भने त्यसैमाथि दुर्गा मातालाई स्थापना गर्नुहोला। त्यसरी अगाडि राखिसकेपछि हजुरले अगाडि मैले भने जस्तै अघिका सामग्रीहरू कोही पञ्चपालामा राख्नुभएको छ, आचमन गर्ने जल राख्नुभएको छ, कर्मपात्र राख्नुभएको छ, अर्घ राख्नुभएको छ, त्यसै गरी फुलहरू राख्नुभएको छ विभिन्न प्रकारका। त्यसपछि हजुर पूजन गर्नको लागि तयारी हुनुहुन्छ। त्यसै गरी हजुरहरूले जमरा राख्नको लागि पनि हजुरहरूले एउटा शुद्ध ठाउँमा अब केसैमाथि कुनै शुद्ध कुरामाथि चाहिँ हजुरहरूले माटो बिछ्याएर कतै भुइँमै पनि राख्नुहुन्छ होला, त्यो भुइँमा त्यति राखेको उत्तम होइन, बरु केराको पातहरू राखेर त्यहाँमाथि माटो राखेर त्यसरी गर्न पनि सक्नुहुन्छ। अथवा अन्य कपडाहरू अथवा हजुरहरूको त्यो कार्टुनहरूलाई पनि प्रयोग गर्नुहुन्छ। सकेसम्म शुद्ध चिजहरू प्रयोग गर्नुहोला, त्यो माथि माटो राखेर हजुरहरूले तयारी गर्नुहुँदा हुन्छ। त्यसै गरी हजुरहरूले जमरा छर्नको लागि अब जौको जमरा छर्नुलाई अत्यन्त उत्तम मानिन्छ, तैपनि ठाउँ ठाउँमा थरी थरी जमराहरू राख्ने चलन छ। आफ्नो चलन अनुसार के छ त्यो भिजाएर ठिक्क गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब पूजन विधि म हजुरहरूलाई बताउन गइरहेको छु। हजुरका सामग्री सबै अगाडि भइसकेपछि सुरुमा हजुरहरूले तयारी भएको, अब हजुरहरूले अखण्ड बाल्नुहुने हो भने अखण्ड बत्ती, अखण्ड बाल्नुहुने होइन भने दिनदिनै बिहान बेलुका बाल्न पनि मिल्छ। त्यस्तो प्रकारको बत्ती राखेर त्यो ज्योति दियोलाई बाल्नुहोला। दियो बाल्दै गर्दा हजुरहरूले ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः भनेर एउटा फुल चढाइदिनु होला, अथवा त्यो नसके पनि ओम दीपनारायणाय नमः भनेर एउटा फुल चढाइदिनु होला। मेरो कर्मको साक्षी भएर बसिदिनुहोस् भगवान भनेर हजुरले त्यो त्यहाँ चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरको पूजन सुरु हुन्छ। अगाडि जुन कर्मपात्र भनेका थियौँ त्यो कचौराको जल हातमा लिएर, कुशको टुक्राहरू छन् भने कुशको टुक्राहरू हातमा लिएर हजुरहरूले चाहिँ हे नवदुर्गा माता, हे नवदुर्गा भवानी, मैले चाहिँ आज मेरो सम्पूर्ण परिवारको प्रतिनिधित्व गरेर हाम्रा सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि छाओस् भनेर माता महाकाली महालक्ष्मी महासरस्वतीको कृपा होस् भनेर त्यसै गरी विजयादशमी अत्यन्त सुखद तरिकाले हामीले मनाउन सकौँ भनेर आजको दिनबाट नवदुर्गा भगवतीको पूजन गर्दैछु। मेरो पूजा म तन मन वचनले माता महालक्ष्मी महाकाली महासरस्वतीलाई समर्पण गर्दैछु। मैले 9 दिनसम्म पूजन गर्छु। देवी माता, हजुरले मेरो पूजन ग्रहण गरिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर हजुरले त्यो जल अगाडि छोडेर त्यसपछि पूजन सुरु गर्न सक्नुहुन्छ। हजुरले दियो ठिक्क पारिसक्नु भएको छ। त्यसै गरी अगाडि गणेशजीलाई पनि स्थापना गर्नुभएको छ। चाहे हजुरले सुपारीका गणेशजी राख्नुहोस् अथवा गणेशजीका मूर्ति राख्नुहोस् अथवा गणेशजीको तस्बिर राख्नुहोस्, जे राखेको भए पनि अगाडि हुनुहुन्छ। त्यसै गरी एकातर्फ कलशमा हजुरहरूले फुलहरू राखेर ध्वजाहरू छन् भने ध्वजाहरू बाँधेर एउटा सानो ध्वजा पनि तयार गर्नुभएको छ भने एउटा ठुलो घडा चाहिँ बनाएर आडमा तयारी राख्नुभएको छ। अब यसपछि हजुरहरूले सुरुमा दियोको पूजन गर्नुपर्ने हुन्छ। दियोको पूजन आफूसँग जे जे सामग्रीहरू छन् ती सबै कुराहरूले गर्नुहोला। विशेष गरेर ओम पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्याम पृष्ठो विश्वौषधीरा विवेशः वैश्वानरः सहसा पृष्ठो अग्निसनो दिवा सरिहस्पातु नक्तम, यस्तो प्रकारको मन्त्र रहेको छ। यो हजुरहरूले भन्न नसक्नुहोला। त्यस समयमा हजुरहरूले ओम दीपनारायणाय नमः मात्रै पनि भन्न सक्नुहुन्छ। आवाहनम समर्पयामि भनेर जल चढाइदिनुहोला। आवाहनम समर्पयामि दीपनारायणाय नमः। आसन भनेर कुशको टुक्रा अथवा फुल चढाइदिनुहोला। आसनम समर्पयामि दीपनारायणाय नमः। त्यसै गरी शुद्ध जलहरू छर्किदिने, त्यसै गरी चन्दनहरू चढाइदिने, चन्दनम समर्पयामि दीपनारायणाय नमः। अर्घ्यहरू चढाइदिने, अर्घ्यम समर्पयामि दीपनारायणाय नमः। शुद्ध जलहरू चढाइदिने दियोको आडमा शुद्धोदकम अथवा आचमनीयम समर्पयामि दीपनारायणाय नमः। त्यसपछि हजुरहरूले अक्षताहरू चढाइदिने, अक्षतान समर्पयामि दीपनारायणाय नमः। फुल चढाइदिने, पुष्पाणि समर्पयामि दीपनारायणाय नमः। फल चढाइदिने, फलम समर्पयामि दीपनारायणाय नमः। द्रव्य दक्षिणा चढाइदिने, द्रव्य दक्षिणान समर्पयामि दीपनारायणाय नमः। त्यसै गरी आफूसँग भएका हरेक कुराहरू चढाइसकेपछि हातमा फुल लिएर हे दीपनारायण भगवान, मैले यसरी आज नवदुर्गा माताको पूजन गर्नको लागि तयारी गर्दैछु, आज घटस्थापना गर्दैछु, हजुर चाहिँ मेरो कर्मको साक्षी भएर बसिदिनुहोस्, मेरो पाप पुण्यको साक्षी भएर बसिदिनुहोस्, मैले गरेको यो धर्म कर्मका फल मलाई दिनुहोस्। त्यसै गरी तन मनमा भएका सम्पूर्ण प्रकारका अन्धकारहरू हटाएर मलाई सत्यको मार्गमा देवीको भक्तिमा लगाइदिनुहोस् भनेर फुल लिएर नमस्कार गर्नुहोस्। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्दै अथवा ओम दीपनारायणाय नमः भनेर ती सम्पूर्ण कुराहरू समर्पण गरेर दियोलाई प्रणाम गर्नुहोस्। त्यसपछि हजुरहरूले कलशको पूजन गर्नुपर्ने हुन्छ। कलशको पूजन गर्नुभन्दा अगाडि म हजुरहरूलाई केही कुरा बताउन गइरहेको छु। विशेष गरेर हजुरले उतापट्टि सानो कलशमा जसरी पूजन गर्नुहुन्छ त्यस्तै गरेर हजुरहरूले यताको घटस्थापनाको मूल कलशमा पनि पूजा गरेर सकेर त्यसमाथि चाहिँ देवीको पूजन गर्नुपर्ने हुन्छ। तसर्थ यताको सानो कलशमा पूजा गर्दा पनि त्यही विधिले पूजन गर्नुहोला। त्यसपछि यता पनि त्यही विधि हुन्छ। हजुरहरूलाई सहज हुन्छ भने एकैपटक दुईतिरै पूजा गर्दा पनि हुन्छ। त्यसरी पनि पूजन गर्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले यसमा विशेष ध्यान पुर्याउनुहोला अथवा ती जुन वरुण कलश हुनुहुन्छ उहाँलाई पूजन गरेर सकेर त्यसपछि यता अरू कुरा थालनी गर्न पनि सकिन्छ। हजुरले ती वरुण कलशलाई विशेष गरेर भूमिमा छोइदिने, भूमिमा स्पर्श गर्ने, त्यसपछि हजुरहरूले त्यहाँ धानहरू भुइँमा धानहरू राखेर स्थापना गरिएको हुन्छ। धान चामलहरू हजुरहरूले अब टपरीमा अथवा कुनै काठको फलेक बिछ्याएर कपडामाथि त्यसमा राख्नुभएको छ, जसरी पनि राख्नुभएको छ तिनीहरू छुने। त्यसै गरी तीर्थको जल छ भने कलशमा हालिदिने तीर्थ जलहरू, त्यस्तै गरी सर्वौषधिहरू छन् भने सर्वौषधिहरू, नत्र बेसार मात्रै भए पनि बेसारहरू चढाइदिने कलशमा, त्यस्तो दुवै कलशमा त्यस्तो गर्नुभयो भने राम्रो हुन्छ। पञ्चरत्नहरू छन् भने पञ्चरत्न, नत्र सुनमा अथवा कुनै धातुमा घोटेर सिक्का पैसाहरू चढाइदिने, पञ्चरत्नम समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भनेर त्यसरी चढाउन सक्नुहुन्छ। त्यसपछि कलशमा सम्पूर्ण वरुणदेव लगायत सम्पूर्ण पवित्रताका देवहरूलाई सम्झेर सुपारीहरू कलशमा चढाइदिन सक्नुहुन्छ, कलशको आडमा चढाइदिन सक्नुहुन्छ। पुङ्गी फलम समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः।
त्यसै गरी जौहरू चढाइदिनु होला। त्यसै गरी जवान समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः। चन्दन चढाइदिनु होला। गन्धम समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः। दुबोहरू चढाइदिनु होला। दुर्वाङ्कुराणि समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः। त्यसै गरी हजुरहरूले पञ्चपल्लवहरू, सप्तमृतिका भनेको सात ठाउँको माटो भन्छ, त्यो सम्भव नभए कतैको शुद्ध माटो पनि चढाइदिन सक्नुहुन्छ। सप्तमृतिका समर्पयामि। त्यसै गरी पञ्चपल्लव हजुरहरूले आँपहरूका पातहरू, विभिन्न प्रकारका पिपलहरूका, बरहरूका पातहरू सम्भव हुन्छ भने तिनीहरू चढाइदिनु होला। त्यसै गरी वस्त्रले कलशलाई बेरिदिनु होला। वस्त्रयुग्मं समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः। आँपका पातहरू चढाइदिनु होला। आम्रपल्लवं समर्पयामि। त्यसै गरी पञ्चामृत छ भने पञ्चामृत अहिले देवीको पूजन गर्दा चाहिन्छ पञ्चामृत, तसर्थ पञ्चामृत तयार गर्नुभएकै होला, त्यो पञ्चामृत पनि चढाइदिनु होला। पञ्चामृतम समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः। कुशका टुक्राहरू चढाइदिन सक्नुहुन्छ। कुशखण्डानि समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः। त्यसै गरी अक्षताहरू चढाइदिनु होला। अक्षतान समर्पयामि। अबिरहरू चढाइदिनु होला। अबिर चूर्णम समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः। त्यसपछि फुल चढाइदिनु होला। पुष्पम समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः। त्यसपछि कलशको माथि हजुरहरूले वरुण देवतालाई सम्झेर पूजा गर्नुहोला। ओम वरुणाय नमो नमः। यथालब्ध पचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भन्न सक्नुहुन्छ। त्यसपछि कलशमा फुल फल दक्षिणा चढाइदिनु होला। पुष्पाणि समर्पयामि, फुल चढाउँदै कलशस्थ वरुण देवताभ्यो नमः। फल चढाउँदै फलम समर्पयामि कलशस्थ वरुण देवताभ्यो नमो नमः। त्यसै गरी दक्षिणा चढाउँदै हजुरहरूले दक्षिणा द्रव्यम समर्पयामि कलशस्थ वरुण देवता लगायत सकल देवी देवताभ्यो नमो नमः भनेर हजुरहरूले त्यसरी पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले गणेशजीको पूजन गर्नुपर्ने हुन्छ। बीचमा हजुरका घटस्थापना चाहिँ भइसकेको छैन, हजुरले अहिले गणेशजीको पूजन गर्नुहुन्छ, त्यसपछि घटस्थापनाको पूजा हुनेछ। अहिले हजुरहरूले गणेशजीको पूजन गर्नुहोला जो पूर्वतर्फ बीचमा हुनुहुन्छ। ती गणेशजीलाई हजुरहरूले सुरुमा आह्वान गर्न सक्नुहुन्छ। आवाहनम समर्पयामि श्रीमन महागणाधिपतये नमः। जल छर्किदिनुहोला। आसनम समर्पयामि, एउटा कुशको टुक्रा अथवा एउटा फुल चढाएर आसनम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले पाद्यम शुद्ध जल छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यसपछि अघि नै भनेको जुन अर्घ्य बनाएको थियो त्यो अर्घ्य चढाउन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यसपछि शुद्ध जल चढाइदिनुहोला। स्नानियम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि गणेशजीलाई हजुरहरूले रातो प्रकारको वस्त्र चढाउन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि जनै छ भने जनै चढाइदिनुहोला। यज्ञोपवीतम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि चन्दन चढाइदिनुहोला। गन्धम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि रातो प्रकारका अक्षताहरू चढाइदिनुहोला। अक्षताम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। यसपछि हजुरहरूले गणेशजीको शिरदेखि पाउसम्म पूजा गर्दै, हे गणेश भगवान, हामीले 9 दिनसम्म हामीले माताको आराधना गर्न गइरहेका छौँ, यो पूजामा कुनै पनि प्रकारको विघ्नहरू नआउन्, हाम्रो जीवनमा पनि विघ्न नआउन् भन्दै गणेशजीलाई पूजा गर्नुहोला। ओम गणेश्वराय नमः पादौ पूजयामि, भगवानका पाउमा पूजा गरिदिनुहोला। ओम विघ्नराजाय नमः जानुनि पूजयामि, भगवानका घुँडाहरू सम्झेर पूजा गर्नुहोला। त्यसै गरी ओम आखुवाहनाय नमः उरुम पूजयामि। ओम हेरम्बाय नमः कटिं पूजयामि। ओम कामारिसुनवे नमः नाभिं पूजयामि। यसरी नाभिसम्म आइसकेको छ तलबाट हरेक शरीरका हरेक अङ्गहरू सम्झँदै पूजा गर्नुहोला। ओम लम्बोदराय नमः उदरं पूजयामि। ओम गौरीसुताय नमः स्तनौ पूजयामि। ओम गणनायकाय नमः हृदय पूजयामि। हरेक कुराहरू चढाउँदै जानुहोला। ओम स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। ओम स्कन्दाग्रजाय नमः स्कन्धौ पूजयामि। ओम पाशहस्ताय नमः हस्तौ पूजयामि। ओम गजवक्त्राय नमः वक्त्रं पूजयामि। ओम बाललोचनाय नमः नेत्रे पूजयामि। ओम विघ्नहर्त्रे नमः ललाटं पूजयामि। ओम सर्वेश्वराय नमः शिरः पूजयामि। सिद्धिबुद्धिपतय श्री गणेशाय नमो नमः। यसरी हजुरहरूले सामग्रीहरू चढाउन सक्नुहुन्छ। त्यसपछि सौभाग्य द्रव्यम, सौभाग्यका सामग्रीहरू सिद्धिबुद्धिलाई सम्झेर अथवा पार्वती मातालाई सम्झेर गौरी गणेशाभ्याम नमः भन्दै अथवा सिद्धिबुद्धिसहित श्रीमन महागणाधिपतये नमः भन्दै चढाइदिन सक्नुहुन्छ। त्यसपछि फुलहरू चढाइदिनु होला। पुष्पाणि समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि हजुरहरूले गणेशजीलाई सम्झेर त्यसै गरी दियो कलश गणेश जुन पूजन गरियो ती सबैलाई सम्झेर धूपहरू बालिदिनुहोला। ओम दशाङ्गम गुग्गुलम धूपम सुगन्धिम सुमनोहरम उमासुतम नमस्तुभ्यं धूपम मे प्रतिगृह्यताम धूपम आग्रापयामि ओम श्रीमन महागणाधिपतये नमः नमः। त्यसै गरी दीप कलश गणेश देवताभ्यो नमः भनेर यसरी चढाउन सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ। त्यसै गरी ज्योति बाल्न सक्नुहुन्छ। ज्योति बालेर हजुरले गृहाण मङ्गलम दीपम घृतवर्ती समन्वितं दीपम ज्ञानप्रदं देव रुद्रप्रिय नमोस्तुते भन्दै दीपहरू हजुरहरूले देखाउन सक्नुहुन्छ। त्यसपछि नैवेद्य प्रसादहरू जे छन् ती प्रसादहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। प्रसादहरू चढाइसकेपछि गणेशजीलाई फलहरू चढाएर, सिन्दुरहरू पनि चढाएर हजुरहरूले चाहिँ त्यहाँ जलहरू अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि श्रीमन महागणाधिपतये नमः भनेर हजुरले त्यसपछि आरतीहरू विभिन्न प्रकारका गर्न सक्नुहुन्छ। सानो सानो आरतीहरू भए पनि अथवा ज्योति बालेर घुमाउनु भएको छ भने श्री गणेशजी भगवानलाई त्यसैले पनि पूर्ण हुन्छ। हजुरहरूले गणेशजीलाई हरेक कुराहरू चढाइसकेपछि हातमा फुल लिएर नमस्कार गरेर प्रार्थना गर्नुहोला, हे गणेश भगवान, हाम्रो घरमा स्थिर भएर बसिदिनुहोस्, हामीलाई हरेक प्रकारका विघ्नहरूदेखि टाढा लैजानुहोस् र हाम्रो घरमा देवी माताको आशीर्वाद प्राप्त होस् भनेर प्रार्थना गर्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते भनेर यसरी फुलहरू समर्पण गरेर गणेशजीलाई प्रणाम गरेर यसपछि हजुरहरू देवी माताको प्रमुख पूजामा तयारी हुनुहुन्छ। त्योभन्दा अगाडि हजुरहरूका अगाडि त्यहाँ शङ्ख घण्टाहरू छन् भने शङ्ख घण्टाहरूलाई पनि चन्दनहरूले जौतिलहरूले पूजन गर्नुहोला। त्यसपछि हजुरहरू देवी माताको पूजनको लागि तयारी रहनुहोला। बीचमा सबैभन्दा ठुलो कलश स्थापना गर्नको लागि हजुरले जे पनि धान चामल राख्नुभएको छ भने धान चामल अथवा काठको जुन चौकी बनाएर त्यहाँमाथि वस्त्र बिछाउनु भएको छ भने त्यहाँमाथि केही चामल राख्नुहोला र त्यो चामलमा अष्टदल बनाउन सक्नुहुन्छ भने बनाएर अथवा नत्र यत्तिकै पनि हजुरले चाहिँ पूजन सुरु गर्न सक्नुहुन्छ। यदि अघि नै हजुरले उताको कलशको पूजा गर्दा यता पनि पूजा अलिकति गरिसक्नु भएको छ भने यहीँबाट सुरु गर्नुहुँदा हुन्छ, केही हुँदैन। हजुरहरूले स्थापना गरेर त्यहाँ ल्याएर ठुला कलशलाई ल्याएर राख्नुहोला। कलशलाई ल्याएर राखिसकेपछि आफूले त्यो कलशमा चाहिँ हजुरहरूले स्वस्तिकहरू बनाउन सक्नुहुन्छ, त्यसै गरी ओम लेख्न सक्नुहुन्छ, त्यस्तै गरेर कलशमा ध्वजाहरू बाँधिदिन सक्नुहुन्छ। कलशको माथि एउटा नरिवल मातालाई सम्झेर नरिवल राखेर पूजन पनि गर्न सक्नुहुन्छ अथवा त्यहाँ माथि थाली राखेर थालीमाथि देवीको मूर्ति छ भने हजुरहरूसँग प्रतिमा छ भने अथवा सिक्का पैसामा सुनमा घोटेर सिक्का पैसा राखेर महाकाली महालक्ष्मी महासरस्वतीलाई सम्झेर पूजन गर्दै हुनुहुन्छ भने पनि जसरी भए पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। अरू केही छैनन् भने हजुरहरूले कलशमाथि एउटा नरिवल राखेर त्यहाँ पूजन गर्ने, आडमा देवीको जुन हजुरहरूको घरमा तस्बिरहरू छन् तिनीहरू राखेर त्यहाँ पनि पूजन गर्न सक्नुहुन्छ। अब हजुरहरूले त्यो कलश स्थापना ऐनैको जस्तै विधिले पूजन गर्नुहोला। म हजुरहरूलाई एकपटक फेरि पनि भनिदिन्छु। विशेष गरेर हजुरहरूले कलशमा के गर्नुपर्छ भने कलशको भुइँलाई छुनुहोला, भुइँ शुद्ध गरिदिनु होला, जलहरू छर्किदिनु होला। त्यसपछि धान चामलहरू के राख्नुहुन्छ त्यो राखेर त्यहाँमाथि कलशलाई स्थापना गर्ने, त्यसमा तीर्थका जलहरू राखिदिने, अन्य जलहरू भरिदिने, सर्वौषधिहरू बेसारहरू त्यहाँ छर्किदिने, त्यसै गरी पञ्चरत्नहरू छन् भने राखिदिने, त्यसै गरी पुङ्गी फल सुपारी छ भने सुपारी राखिदिएर पुङ्गी फलम समर्पयामी। विशेष गरेर देवी कलश देवी स्थापनार्थ अत्र प्रतिष्ठित कलशाय नमः, कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भनेर पूजन गर्न सक्नुहुन्छ। जौतिलहरू चढाइदिन सक्नुहुन्छ, जवान तिलान समर्पयामी। त्यसै गरी चन्दन चढाइदिन सक्नुहुन्छ, चन्दनम समर्पयामी। दुबोहरू चढाइदिन सक्नुहुन्छ, दुर्वाङ्कुराणी समर्पयामी। सप्त मृत्तिकाहरू शुद्ध माटोहरू चढाउन सक्नुहुन्छ। त्यसै गरी बर पिपल समी आप आँखका पातहरू राखिदिन सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले रातो वस्त्र बेर्न सक्दिनुहुन्छ कलशमा, हजुरहरूले वस्त्रयुग्मम समर्पयामी। त्यसै गरी आँपका पातहरू चढाइदिन सक्नुहुन्छ, आम्रपल्लवम, त्यसै गरी आम्रपल्लवम समर्पयामी। त्यसै गरी पञ्चामृतहरू चढाइदिन सक्नुहुन्छ, त्यसै गरी कुशका टुक्राहरू चढाइदिन सक्नुहुन्छ, फुलहरू अक्षताहरू सबै चढाएर त्यसपछि हजुरले त्यहाँभन्दा माथि हजुरले स्नान गराउँदाखेरि मूर्ति छन् भने मूर्तिमा स्नान गराउनुहोला, मूर्ति छैनन् भने हजुरहरूले तिनै नरिवलमा जुन कलशमाथि राखेका छन् तिनैमा स्नान गराउनुहोला। त्यसैमा हजुरहरूले 9 दिनसम्म बिहान साँझ पूजन गर्नुपर्छ। त्यो विधि पनि म हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर अब म हजुरहरूलाई प्रथम दिनको पूजा विधि बताउन गइरहेको छु। दैनिक रूपमा लामो विधिले पूजन गर्नु पर्दैन। दैनिक रूपमा चाहिँ हजुरहरूले सामान्य विधिले पूजन गर्दै त्यसपछि हजुरले अब आफूले पाठ गर्न सक्नुहुन्छ भने चण्डी पाठहरू, विभिन्न प्रकारका मन्त्र पाठहरू गर्ने, नत्र हजुरहरूले श्रवण गर्ने, बजाउने, आफूले श्रवण गर्ने गर्नुभयो भने राम्रो हुन्छ। हामीले पनि त्यसको लागि हजुरहरूका लागि धेरै व्यवस्था गर्नेछौँ। हजुरहरू निरन्तर जोडिराख्नुहोला।
सुरुमा हजुरहरूले सङ्कल्प लिइसक्नु भएको छ, सुरुमा देवीको पूजा गर्छु भनेर। यसपछि हातमा रातो फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ देवी मातालाई। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी जुन शक्तिकी प्रतीक हुनुहुन्छ, विद्याकी प्रतीक हुनुहुन्छ, त्यस्तै गरी धनकी प्रतीक हुनुहुन्छ, त्यस्तै मातालाई सम्झेर मेरो घरमा आएर बसिदिनुहोस् माता, म अब हजुरलाई 9 दिनसम्म पूजन गर्नेछु भनेर हातमा फुल लिएर प्रार्थना गर्नुहोला। हजुरहरूले मनमा नै नेपालीमा नै यी कुराहरू भन्नुहोला। मन्त्र चाहिँ यस्तो रहेको छ। ॐ विद्युद्याम समाप्रभां मृगपते स्कन्दस्थितां भीषणां कन्याभिकरवालखेटविलसदस्ताभिरसेवितां अस्तैः सकरगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। दर्शक महानुभावहरू, यो लामो विधि भनेको सकेसम्म त सम्पूर्ण ब्राह्मणहरूलाई, कोही ब्राह्मणहरूलाई बोलाएर घरमा बसेर पूजन गर्ने विधि हो। तैपनि मैले यो अहिलेको विषम परिस्थितिमा हजुरहरूलाई सहज होस् भनेर सामान्य विधिमा देवी माताको पूजन विधि हजुरहरूलाई बताउन गइरहेको छु। हजुरहरूले अवश्य पनि यो समयको मागलाई बुझ्नुहुनेछ अथवा यहाँ बताइएको विधिले संक्षेपमा हजुरहरूले पूजन गर्नुहुनेछ। त्यसपछि हजुरहरूले महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवतीलाई आह्वान गर्न सक्नुहुन्छ, जल घुमाएर फुल चढाउन सक्नुहुन्छ। हजुरहरूले आवाहयामि आवाहनं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः भन्न सक्नुहुन्छ। अथवा हजुरहरूले यो लामो मन्त्र भन्न नसके पनि आवाहनं समर्पयामि ओम दुर्गा देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि आसन भनेर कुशको टुक्राहरू चढाइदिनु होला। आसनं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमः अथवा ओम दुर्गा देव्यै नमः यति मात्रै भन्न सक्नुहुन्छ। पाद्यम देवी माताका पाउ धोएको सम्झेर पाद्य जल भनेर जल चढाइदिनु होला। पादयोः पाद्यम समर्पयामि ओम दुर्गा देव्यै नमः अथवा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसै गरी अर्घ्य चढाइदिनु होला। अर्घ्यम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवत्यै नमो नमः। विशेष गरेर म हजुरहरूलाई फेरि बताउन चाहेँ, पहिलो दिनको पूजन गर्दा हजुरहरूले शैलपुत्री नाम गरेकी देवीलाई सम्झेर नवदुर्गाका 9वटा नामहरू रहेका हुन्छन्। पहिलो दिनमा पूजन गर्दा हजुरहरूले महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमः भने पनि शैलपुत्री नाम गरेकी देवीलाई पनि सम्झिराख्नुहोला। अथवा पूजन गर्दा शैलपुत्री देव्यै नमः शैलपुत्री देव्यै नमः भनेर त्यसरी पनि हजुरहरूले पूजन पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई दैनिक रूपमा खासमा पूजन विधि यही हो, यसमा केही छोटो हुन्छ, तर हामीले दिनदिनै देवीको नाम परिवर्तन हुने भएको कारणले गर्दा हजुरहरूले दैनिक रूपमा पूजा गर्ने विधि पनि हामीले बताउनेछौँ। हजुरहरूले श्रवण गर्दै हेर्दै जानुहोला। त्यसपछि हजुरहरूले अर्घ्यहरू चढाइदिनुहोला। अर्घ्यम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमः ओम दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसै गरी आचमनी शुद्ध जल चढाइदिनुहोला। मुखे आचमनीयम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः अथवा दुर्गा देव्यै नमो नमः मात्रै भए पनि त्यसरी भन्नुहोला। त्यसै गरी हजुरहरूले मधुपर्कहरू, हजुरहरूले दुध दही घिउ मह चिनीहरू तयार गर्नुभएको हुन्छ। हजुरहरूले सुरुमा शुद्ध जल छर्किदिनुहोला। स्नानीयम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः अथवा दुर्गा देव्यै नमो नमः भनेर चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरलाई मैले पहिल्यै भनेको थिएँ, हजुरहरूले दुध दही घिउ मह चिनी तयार गर्नुभएको हुन्छ फरक फरक ठाउँमा। हजुरले सुरुमा दुधले स्नान गराइदिनुहोला। हजुरहरूसँग जे जे सम्भव छन् तिनै कुराहरूले पूजन गर्नुहोला, किनकि दुर्गा माता हामीले सबै कुरा चढाउँदैमा भन्दा पनि हामीले भक्तिपूर्वक जे आराधना गर्छौँ त्यसैमा प्रसन्न हुनुहुन्छ। हजुरहरूले जे जे सम्भव हुन्छ त्यही त्यही कुराहरू चढाउनुहोला र केही कुरा पूर्ण भएन भने पनि हामीले अन्तिममा मातालाई नमस्कार गर्छौँ, प्रणाम गर्छौँ, क्षमा माग्छौँ, त्यो बेलामा सम्पूर्ण कुराहरू पूर्ण हुन्छ। तसर्थ यसमा केही पनि हजुरहरूले अप्ठ्यारो मान्नु पर्दैन। दुधले नुहाइदिनु होला। दुग्ध स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः अथवा दुर्गा देव्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदकं समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसै गरी दहीले नुहाइदिनु होला। ओम दधि स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसपछि घिउले नुहाइदिनु होला। घृत स्नानं समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः।
त्यसपछि हजुरहरूले महले नुहाइदिनु होला। मधुस्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसै गरी दुर्गा देव्यै नमः भन्न पनि सक्नुभयो। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसपछि चिनीले अथवा खुदोले नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवत्यै नमो नमः। यसरी पूजन गरिसकेपछि हजुरहरूसँग छुट्टै पञ्चामृत छ भने छुट्टै पञ्चामृत अथवा त्यसैलाई एकै ठाउँमा मिलाएर पनि हजुरहरूले चढाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः अथवा दुर्गा देव्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देव्यै नमो नमः। त्यसपछि देवी मातालाई सम्झेर हजुरहरूले जस्ता प्रकारका वस्त्रहरू ल्याउनु भएको छ, चुनरीहरू ल्याउनु भएको छ, जे जे पनि ल्याउनु भएको छ, देवी मातालाई सम्झेर अब ठुलो पूजन भव्य पूजनहरू गर्नुहुन्छ भने हजुरहरूले देवी मातालाई साडीहरू ल्याउनु भएको हुनसक्छ। हजुरहरूका यदि दुर्गा देवीको ठुलो मूर्ति राखेर पूजन गर्दै हुनुहुन्छ भने हजुरहरूले त्यहाँ अथवा मन्दिरहरूमा पूजन गर्दै हुनुहुन्छ भने हजुरहरूले त्यहाँ चाहिँ देवीको लागि ल्याएको नयाँ वस्त्र के छ त्यो पनि लगाइदिन सक्नुहुन्छ। यो समयमा हजुरहरूले वस्त्र अथवा अरू केही छैन भने हजुरहरूले रातो प्रकारको केही वस्त्र देवी मातालाई चढाइदिनु होला। केही सम्भव हुँदैन भने ध्वजा नै त्यो पनि सम्भव हुँदैन भने केही दक्षिणा मात्रै भए पनि हजुरहरूले चढाउनु होला। वस्त्र भनेर देवी मातालाई वस्त्रम समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसपछि जल छर्किदिनु होला, आचमनीयम समर्पयामि। त्यसपछि उपवस्त्र अर्को केही वस्त्र छ भने अर्को पनि चढाइदिन सक्नुहुन्छ, सानो वस्त्र। उपवस्त्रम समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसपछि हजुरहरूले चन्दन चढाइदिनु होला देवीका मूर्तिमा हो भने हजुरहरूले अघि जति बेला हजुरहरूले माथि पञ्चस्नानले स्नान गराइसक्नु भएको थियो, नरिवलमा हो भने त केही भएन, हजुरको मूर्ति हो भने चाहिँ मूर्तिलाई यस्तो पुछपाछ गरेर हजुरहरूले चन्दन लगाएर राख्नुपर्ने हुन्छ, त्यसरी राख्नुहोला र वस्त्र चढाउनु होला माथि भनेको। त्यसपछि हजुरले चन्दनहरू लगाइदिन सक्नुहुन्छ मूर्तिमा अथवा नरिवलमा हो भने चढाइदिन सक्नुहुन्छ, फोटोमा पूजा गरिराख्नु भएको छ भने पनि लगाइदिन सक्नुहुन्छ। त्यसै गरी चन्दनम समर्पयामि, गन्धानुलेपनम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। कुमकुमहरू छ भने चढाइदिन सक्नुहुन्छ। कुमकुमम समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसपछि हजुरहरूले अक्षता चढाइदिन सक्नुहुन्छ, रातो प्रकारको अक्षताहरू। अक्षतान समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसै गरी जौतिलका अक्षताहरू पनि चढाइदिन सक्नुहुन्छ। यवतिलान समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवती नमो नमः। त्यसपछि हरेक प्रकारका फुलहरू, राता फुलहरू महाकाली महालक्ष्मी महासरस्वतीलाई सम्झेर हजुरले चढाउन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसपछि हजुरहरूले फुलको मालाहरू, विभिन्न प्रकारका मालाहरू चढाउन सक्नुहुन्छ। पुष्पम पुष्पमाला मालाञ्च समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। यसरी हजुरहरूले माला चढाइसकेपछि हजुरहरूसँग यदि सम्भव हुन्छ भने देवी मातालाई बिल्लपत्र, बेलपत्र पनि प्रिय हुन्छ, हजुरले चढाउन सम्भव हुन्छ भने चढाउन सक्नुहुन्छ। बिल्लपत्रम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसपछि आभूषणहरू, मालाहरू, केही अलङ्कारहरू छन् भने हजुरहरूले चढाइदिन सक्नुहुन्छ। आभूषणम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसपछि सिन्दूर चढाइदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसपछि हजुरहरूले अबिरहरू चढाइदिन सक्नुहुन्छ। अबिर चूर्णम समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। हजुरहरूको यदि मूर्ति छ भने हजुरहरूले यो समयमा गाजलहरू लगाइदिन पनि सक्नुहुन्छ मातालाई सुन्दर बनाउनको लागि, अथवा छैन भने हजुरहरूले कतै चढाउन पनि सक्नुहुन्छ। कज्जलम समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। यसरी पूजन गरिसकेपछि हजुरहरूले सौभाग्य सूत्रम भनेर हजुरले सौभाग्यका सामग्रीहरू, ऐनापोते, चुरा, काइयोहरू यी भएको सामग्री पनि चढाउन सक्नुहुन्छ। त्यो सम्भव हुँदैन भने केही सामग्रीहरू अलिकति भए पनि चढाउनु होला, नत्र द्रव्य दक्षिणाहरू चढाउनु होला। सौभाग्य सूत्रम समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भनेर पूजन गर्नुहोला। त्यसपछि सुगन्धी तेलहरू, बसाउने तेलहरू केही छन् भने मातालाई चढाउन सक्नुहुन्छ। सुगन्धी तैलम समर्पयामि ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवती नमो नमः। त्यसपछि हजुरहरूले अङ्ग पूजन गर्नुपर्ने हुन्छ।
हजुरले दुर्गा माताको पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म हरेक अङ्ग अङ्गमा पूजा गर्नुपर्ने हुन्छ। त्यसरी पूजन गर्नुहोला। ओम दुर्गायै नमः, यहाँ हरेक प्रकारका मन्त्रहरू रहेका छन्, अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। ओम दुर्गायै नमः पादौ पूजयामि, पाउमा सम्झेर पूजा गर्नुहोला। महाकाल्यै नमः, ओम गुल्फौ पूजयामि, हजुरको पाउभन्दा थोरै माथिको भागमा पूजन गर्नुहोला। मङ्गलाय नमः जानुद्वयं पूजयामि, दुईटा हजुरहरूले घुँडाहरूमा पूजन गर्नुहोला। कात्यायन्यै नमः उरुद्वयं पूजयामि, देवी माताको कम्मर मुनिको भागमा पूजन गर्नुहोला। त्यसैगरी भद्रकालै नमः कटिं पूजयामि, यो समयमा पनि त्यतै पूजा गर्नुहोला। अनि त्यसैगरी कमलवासिन्यै नमः नाभिं पूजयामि, हजुरले नाभिमा पूजन गर्नुहोला माताको। ओम शिवायै नमः उदरं पूजयामि, माताको पेटमा पूजन गर्नुहोला। ओम क्षमायै नमः हृदयं पूजयामि, माताको हृदयमा पूजन गर्नुहोला। ओम कौमारै नमः स्तनौ पूजयामि, माताका स्तनहरूमा पूजन गर्नुहोला। त्यसैगरी ओम उमायै नमः हस्तौ पूजयामि, माताका हातहरूमा पूजन गर्नुहोला। ओम महागौरै नमः दक्षिणबाहुं पूजयामि, दाहिने हातमा पूजन गर्नुहोला। ओम वैष्णव्यै नमः वाम बाहुं पूजयामि, देब्रे हातमा पूजन गर्नुहोला। ओम रमायै नमः स्कन्दौ पूजयामि, माताको जुन यो माथिको स्कन्दको भाग हुन्छ त्यहाँ पूजन गर्नुहोला। स्कन्द मात्र नमः कण्ठं पूजयामि, माताको कण्ठमा पूजन गर्नुहोला। ओम महिषासुर मर्दिन्यै नमः, माताका नेत्रहरूमा पूजन गर्नुहोला, आँखाहरूमा। ओम सिंहवाहिन्यै नमः, माताको मुखमा पूजन गर्नुहोला। ओम माहेश्वर्यै नमः शिरः पूजयामि, माताको शिरमा पूजा गर्नुहोला। ओम बिन्दवासिन्यै नमः सर्वाङ्गं पूजयामि, माताको शिरदेखि पाउसम्म पूजन गर्नुहोला। त्यसैगरी ओम सिंहाय नमः, ओम महिषाय नमः भनेर हजुरले माताको वाहनको पनि पूजन गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि माता अत्यन्त प्रसन्न हुनुहुन्छ। हजुरहरूले धूप बाल्न सक्नुहुन्छ। दशाङ्गम गुग्गुलम धूपम चन्दनागरु संयुतं समर्पितं मया भक्त्या महादेवी प्रगृह्यताम भन्दै हजुरहरूले धूप देखाउन सक्नुहुन्छ। त्यसैगरी दीप ज्योति बालेर हजुरहरूले देखाउन सक्नुहुन्छ। घृतवर्ती समायुक्तं महातेजो महोज्ज्वलं दीपं दास्यामि देवी शिशुप्रीता भव सर्वदा भनेर दियो देखाएर मातालाई झलझली घुमाउन सक्नुहुन्छ। त्यसपछि नैवेद्यहरू जे जे बनाउनु भएको छ माताको लागि नैवेद्यहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। नैवेद्य चढाइसकेपछि जल चढाउनुहोला। ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, ओम उदानाय स्वाहा नैवेद्यम निवेदयामि। ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। जल चढाइदिनु होला। त्यसपछि करोद्वर्तनम समर्पयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसपछि ऋतुफल चढाउन सक्नुहुन्छ। ऋतु अनुसारको फल ऋतुफलानि समर्पयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवत्यै नमो नमः। त्यसपछि जल चढाइदिनु होला। आचमनीयम समर्पयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसपछि सुपारी चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि। ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसपछि दक्षिणा द्रव्यहरू चढाइदिन सक्नुहुन्छ। पहिलो दिन पनि चढाउनुहोला, हरेक दिन पनि विधिवत रूपमा चढाउनु पर्ने हुन्छ। पहिलो दिनमा चढाउनुहोला दक्षिणा द्रव्यम समर्पयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवत्यै नमो नमः। त्यसपछि हजुरले आरतीको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले दिनदिनै आरतीहरू गर्ने, चमरहरू छन् भने चमरहरू डोलाउने, व्यञ्जनहरू डोलाउने, त्यसै गरी मन्त्रहरू जप गर्ने, प्रदक्षिणाहरू गर्ने, प्रार्थनाहरू गर्ने गर्नुपर्दछ। त्यसपछि हाम्रो विशेष गरेर आरती बाहेकको देवी माताको अन्य पूजनहरू आजको सकिसकेको छ। अब म हजुरहरूलाई बताउन गइरहेको छु, यो दिन भनेको जमरा राख्नको लागि स्थापना गर्ने पनि दिन हो। तर द्वितीयाको दिनमा जमरा राख्नु पर्दछ भन्ने शास्त्रीय वचन रहेको छ। हजुरहरूको ठाउँमा यदि त्यही दिनमा नै राख्ने चलन छ भने त राख्नुहोस्, म केही भनिनँ। तर द्वितीयाको दिनमा राख्ने चलन छ भने अहिलेको द्वितीया चाहिँ भोलिपल्टको दिनमा रहेको छ। भोलिपल्ट 9:30 देखि 11:30 बजेसम्मको समय राम्रो रहेको छ। त्यो समयमा हजुरहरूले जमरा राख्न सक्नुहुन्छ अथवा हजुरहरूको जमरा राख्ने यही दिनको विधि छ भने यही दिन पनि राख्नुहोला। म हजुरहरूलाई विधि बताउन गइरहेको छु। एउटा शुद्ध ठाउँको माटो ल्याएर अघि भने जस्तै केराको पातमा अथवा अन्य कुनै शुद्ध उसमा राखेर, सकेसम्म घामहरू नआउने ठाउँमा राखेर हजुरले त्यो माटोलाई पूजा गर्नुपर्ने हुन्छ। सुरुमा पृथ्वीलाई सम्झेर, हे पृथ्वी, हे पृथ्वी माता, त्यसै गरी हे भूमि देवता, म हजुरहरूलाई पूजन गर्दछु। यसमा हामीले विधिवत रूपमा जमरा शक्तिको नाममा जमरा राखेर यसलाई 9 दिनसम्म हामीले पूजन गरेर अथवा विजयादशमीको दिनसम्म स्थापना गरेर त्यसपछि हामीले अन्तिममा आशीर्वादको रूपमा ग्रहण गर्दैछौँ। हजुर हामीलाई अत्यन्त आशीर्वाद दिनुहोस्, यहाँबाट राम्रा जमराहरू उत्पादन गरिदिनुहोस् भनेर त्यहाँ भूमिलाई सम्झेर आफूसँग भएका सबै सामग्रीले पूजन गरेर त्यसपछि आफूले भिजाएर राखेको जुन त्यो जौहरू अथवा अन्य जुन सामग्रीहरू जे छन् तिनीहरू चाहिँ त्यहाँ राखेर हजुरहरूले माथिबाट माटोले पुरिदिन सक्नुहुन्छ। त्यसपछि पहिला पूजा गरेको ठाउँमा माटोले पुरेर हजुरहरूले दिनौ रूपमा त्यहाँ जल राख्ने कार्यहरू गर्न सक्नुहुन्छ। यो कार्यहरू हजुरहरूले वर्षै पछि गर्दै आउनुभएको छ, हजुरहरूलाई यसमा कुनै गाह्रो भएन। यसपछि म हजुरहरूलाई आरती गर्नको लागि अनुरोध गर्छु। यसपछि माताको आरती गर्नुहोला। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपकी ती महाकाली मातालाई हजुरले घरमै ल्याएर स्थापना गरे, अब मेरो घर मन्दिर भयो भन्ने सोचेर माता मेरै अगाडि हुनुहुन्छ, आफ्ना हातमा विभिन्न हतियारहरू ग्रहण गर्नुभएको छ, बाघको आसन बनाउनु भएको छ, बाघलाई आफ्नो वाहन बनाउनु भएको छ, त्यस्तै मातालाई मैले अगाडि स्थापना गरेर पूजा गरिराखेको छु भनेर हरेक तरिकाले हजुरले आरतीहरू आफूले सक्नुहुन्छ भने आरतीहरू हजुरले वाचन पनि गर्न सक्नुहुन्छ, नत्र हजुरहरूले बजाएर आरतीहरू बजाएर पनि हजुरहरूले घुमाउन पनि सक्नुहुन्छ भने हजुरलाई त्यो सबै सम्भव भएन भने एउटा सानो मन्त्र हुन्छ। ओम नीराजनम तव पुर करोम्युज्ज्वल दीपकै गृहाण तिलतैलाज्य सम्भवै शक्ति सम्मितै भन्दै हजुरहरूले आरती घुमाउन सक्नुहुन्छ। त्यसै गरी दुर्गा माताका विभिन्न रूपहरू सम्झिँदै आरती झलझल घुमाएर हजुरहरूले यसरी आरती गर्न सक्नुहुन्छ। तत्पश्चात आरतीहरू गरिसकेपछि हजुरले मातालाई ऐनाहरू छ भने देखाइदिने, त्यसै गरी चमरहरू छ भने डोलाउने, फुलहरूले हम्किदिने अनि हजुरहरूले मन्त्र जप गर्न चाहनुहुन्छ भने मन्त्र जपहरू गर्नुहोला। यसपछि पाठहरू गर्न सक्नुहुन्छ भने पाठहरू गर्नुहोला, चण्डीका पाठहरू गर्ने, देवीका मन्त्रहरू वाचन गर्ने त्यस्तो छ भने गर्नुहोला। हामीले पनि हजुरहरूका लागि अब छिट्टै नै हरेक दिन श्रवण गर्नको लागि माताका पाठहरू राखिदिनेछौँ। ती कुराहरू पनि हजुरहरूले यसरी पूजन गरिसकेपछि दैनिक रूपमा श्रवण गर्न सक्नुहुन्छ। दैनिक रूपमा एक एक आवृत्तिले 9 दिनसम्म श्रवण गर्नुभयो भने त्यसको अत्यन्त पुण्य प्राप्त हुन्छ। अथवा हजुरहरूलाई त्यो सम्भव हुँदैन भने हजुरहरूले 9 दिनसम्म त्यो एउटा देवीको पाठ रहेको हुन्छ, त्यो जुन सप्तशती पाठ रहेको छ त्यसलाई एक दिनमा अलिकति एक दिनमा अलिकति गर्दै हजुरले 9 दिनसम्म पूर्ण गर्नुभयो भने पनि राम्रो हुन्छ। तर अत्यन्त राम्रो भनेको चाहिँ 9 दिनसम्म नै पाठ पुर्याउनु हो। त्यसरी त्यो पनि हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। देवीका महिमाहरू श्रवण गर्न सक्नुहुन्छ। दिनभर अत्यन्त पवित्र भएर रहन सक्नुहुन्छ। त्यसरी हजुरहरूले आरतीहरू गरिसकेपछि हजुरले देवीलाई प्रणाम गर्नुपर्ने हुन्छ। प्रणाम गर्नुहोला। हजुरहरूले प्रणाम नमस्कारान समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवती नमो नमः। त्यसपछि हजुरहरूले अब देवीका मन्त्रहरू जप गरिराख्नु भएको हुन्छ। त्यसपछि यति सम्पूर्ण कुराहरू गरिसकेपछि चाहिँ देवीलाई जल घुमाएर ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। माता जानेर नजानेर मैले पूजन गरेँ, विधि अपूर्ण भएको हुनसक्छ, मन्त्र अपूर्ण भएको हुनसक्छ, हजुर पूर्ण भइदिनु होला, हजुरले आशीर्वाद दिनुहोला, खुसी भइदिनु होला भनेर उस गरेर त्यसपछि हजुरहरूले हातमा फुल लिएर देवीसित क्षमासहित देवीको प्रार्थना गर्न सक्नुहुन्छ। ॐ सिंहस्थां शशिशेखरामरकत प्रख्यैश्चतुर्भिर्भुजैः शङ्खं चक्रधनुस्तरां सददतीं नेत्रैस्त्रिभिः शोभिताम् आमुक्ताङ्गदहारकङ्कणरणत् काञ्चीरणन्नुपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। यसरी प्रार्थना हजुरहरूले चढाउन सक्नुहुन्छ। ओम भूर्भुवः स्वः महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती पराम्बा दुर्गा देव्यै नमो नमः। अनया पूजया भगवती पराम्बा दुर्गा प्रियताम भनेर हजुरहरूले यसरी पूजन गर्न सक्नुहुन्छ। यो पूजनको विधि रहेको छ प्रथम दिनको। प्रथम दिनमा हजुरहरूले यसरी पूजन गरिसकेपछि शैलपुत्री नाम गरेकी देवीलाई सम्झेर नमस्कार पनि गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरहरू दिनभर आफ्ना अन्य कर्महरू गरेर साँझको समयमा फेरि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। साँझको समयमा यस्तै विधिले भव्य रूपमा पूजन गर्नुपर्छ भन्ने छैन। अब 9 दिनसम्म चाहिँ हजुरहरूले छोटो छोटो विधिले पूजन गर्न सक्नुहुन्छ। साँझको समयमा दियो कलश गणेशलाई यसो पूजन गरेर त्यसपछि मातालाई आफूसँग भएका हरेक सामग्रीहरू जे जे छन् ती सामग्रीहरू चढाउँदै समर्पयामि दुर्गा देव्यै नमः भन्दै पूजन गरेर अन्तिममा धूपबत्ती गरेर आरती गर्न सक्नुहुन्छ। भोलिबाट हरेक दिन बिहानमा कसरी पूजन गर्ने ती श्रृङ्खलाहरू पनि हामी हजुरहरूलाई प्रस्तुत गर्दै जानेछौँ। हजुरहरू हामीसँग जोडिनु भयो भने हजुरहरूलाई केही पनि कुराहरूको कमी हुने छैन। हामी हजुरहरूका ती जिज्ञासाहरूलाई, हजुरहरूका ती अनुरोधहरूलाई हामी पूर्ण गर्दै जानेछौँ। हजुरहरू निरन्तर जोडिनुहोला। हवस् त दर्शक महानुभावहरू, जहाँसम्म लाग्छ मैले यत्तिकै सरर भन्दाखेरि आजको पूजा विधि मैले हजुरहरूलाई बताएँ। यदि हजुरहरूलाई केही जिज्ञासाहरू मानिसले बताउँदै गर्दा, गुरुहरूले पनि बताउँदै गर्दा केही कुराहरू छुटपुट पनि भएको हुन सक्छन् अथवा हजुरहरूका केही जिज्ञासाहरू रहेका हुन सक्छन्, तिनीहरू छन् भने निर्धक्क भएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब अन्य भोलि पर्सिका श्रृङ्खलाहरूमा फेरि भेट हुने बाचा गर्दै महाकाली महालक्ष्मी महासरस्वतीको कृपा हजुरहरू सबैमा, हामीहरू सबैमा रहोस् भन्ने मङ्गल कामना गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। देवी माताको चरण कमलमा हजुरहरू सबैको भक्ति लागोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ देव्यै नमो नमः। नमस्कार।